नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, यतिखेर स्टार फेरी हङकङमा छु। हङकङबाट आज कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ र विदेशबाट सञ्चालन गरिने यो टुरको यो आज अन्तिम एपिसोड हो। यसपछिको एपिसोड तपाईँले स्टुडियोबाट नियमित रूपमा देख्नुहुनेछ र हङकङबाट कार्यक्रम प्रस्तुत गरे तापनि हामी रेगुलर जुन सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ र दर्शक महानुभावहरूलाई आजको विषयवस्तुबारे जानकारी गराउन गइरहेको छौँ। आज एउटा विषय छ हङकङसँग सम्बन्धित नभए पनि हङकङमै रहेकी एक महिलाको विषय छ, जसलाई जो विदेशमा बसिरहँदा मालपोत र वडा कार्यालयको शङ्कास्पद मिलेमतोमा मृत्यु भइसकेको मान्छेको नक्कली ल्याप्चे लगाएर सम्पत्ति हडप्ने काम भएको छ। विदेशमा विशेष गरेर बसेका मान्छेहरूको धेरै ठाउँमा धेरै दृष्टान्तहरू हामीले देखाइसकेका छौँ कि सम्पत्ति नेपाल फर्किँदाखेरि कसैले खाइसकेको हुन्छ। यस्तै उनको श्रीमानकोले पाउनुपर्ने अथवा उनको सासूले अरू कसैलाई दिइसकेको बनाइएको छ, जबकि सासूको मृत्यु भएको अस्पतालकोले मृत्यु भइसकेको भनिसकेको एक महिनापछि मालपोतमा उनको ल्याप्चे छ। मृत्यु भइसकेको मान्छे मालपोत कार्यालय कसरी गयो र कसरी ल्याप्चे लगायो, एउटा अनौठो आश्चर्यजनक विषय तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ आजको कार्यक्रममा। संयोगले यस्तो समस्यामा पर्नुहुने महिला हङकङ निवासी हुनुहुन्छ र आज हङकङमै भएको अवसर पारेर हामीले काठमाडौँ हुँदा नै उहाँको समस्या सुनेका थियौँ। त्यस सम्बन्धीको एउटा स्पेसल रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। सुनसरी भन्सारले गरेको यो गलत गरी आजकै कार्यक्रममा एउटा भाइरल तस्बिर भइसकेपछि उनको माइती पक्षले भने आत्महत्या होइन हत्या हो भनिरहेको छैन, तर बेभत्स त्यो दृश्य छ जसका दुई साना बालक, जहाँसम्म लाग्छ यदि म गलत छैन भने 2 वर्षको एउटा बालक र 3 महिनाकी छोरी छन्। ती साना बालकहरूले आमा खोजिरहेका होलान्, तर त्यो विभत्स दृश्य देखिसकेपछि हाम्रा धेरै दर्शकहरूले यसबारे हामीलाई जानकारी गराउन भनेर भन्नुभएको छ। त्यसबारे कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी नाकाको एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, सामानहरू ल्याइएको छ, लत्ता कपडा चामलहरू ल्याइएको छ, भारतमा लगिएको छ, एउटा गिरोह नै संलग्न छ। ठेला गाडाहरूमा त्यहाँ ल्याइन्छ र ल्याइसकेपछि भरियाहरूले बोकेर त्यसलाई नेपाल छिराउँछन्। नजिकै चौकी छ, तर चौकीले केही पनि गर्न सकिरहेको छैन र यिनै विषयहरूसहित आजको कार्यक्रम प्रस्तुत हुन गइरहेको छ। सिधा कुरा जनतासँग आज हामी हङकङबाट प्रसारण गर्न गइरहेका छौँ। तयारी व्यापक छ र केही बेरमा हामी कार्यक्रमलाई प्रत्यक्ष रूपमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रसारण गर्नेछौँ। हामीलाई हेर्ने प्रयास गर्नुहोला। हामी हङकङमा भए तापनि विषयवस्तु त्यही नै रहन्छन् र आजको कार्यक्रम त झन् विशेष नै विशेष छ। हङकङमै रहनुहुने एक नेपाली चेलीको विषयमा छ। उहाँको विषयमा भन्नुपर्दा हङकङमा नै वर्षौँसम्म आफ्नो श्रीमानको हत्या भएको विषयको मुद्दा लडिरहनु भएकी उहाँलाई आफन्तले पनि ठगेका छन् नेपाल जाँदा र आँखाभरि आँसु लिएर उहाँ हामी काठमाडौँ हुँदा आउनुभएको थियो। यो विशेष विषय र अन्य विविध विषयसहितको आजको कार्यक्रम स्पेसल छ, हेर्ने प्रयास गर्नुहोला। फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण दर्शकहरूसँग अहिले फेरीमा छु। यहाँ यो रात्रिको अहिले लगभग 11 बज्न आँटिसकेको छ। जम्मा भइरहेका छन्, तपाईँ देख्न सक्नुहुनेछ। खैर, यसको रमझम, यसका बारेमा, यो संरचनाहरू जहाँ नेपालीहरूको पनि पसिना बगेको छ त्यसबारेमा पनि कार्यक्रममा अलिकति कुराकानी गर्नेछु। केही बेरमा न्युज च्यानलमा हेर्न सक्नुहुनेछ। अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।